नक्कली हो त्यो।
तपाईँले दिमाग नचाट्नु यार। मेरै साथी बाहुन झाँक्री छ अनि मलाई भनेर
होइन, हँसाउँथे।
तपाईँले बनाउनु भयो होला, जनाउनु भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर यदि कोही कस्तो भने मैले भन्न खोजेको गुरु थाप्न सक्छन् होला बरुभन्दा, तर तपाईँको भुइँ खुट्टा झाँक्री हुँदै हुँदैन कहिले पनि। तपाईँको ब्राह्मण समाजमा यो हुँदै हुँदैन। ब्राह्मणमा के हुँदा बरुभन्दा अब होइन। ए यहाँ सुन्नु, कता आवाज आयो?
टपरी तान्ने, टपरी तान्ने मात्र हुन्छ टपरी।
यहाँ सुन्नु। हो, त्यो चाहिँ हो, कन्फर्म कुरो होइन। वेद पढ्छ, वेदको अध्ययन गर्छ होइन, कर्मकाण्ड गर्छ, पूजाआजा गर्छ, मन्दिरमा बस्छ होइन, सबैको यो गर्ने ब्राह्मणको परम्परा भनेको त। कहाँ झाँक्री परम्परा हाम्रो? झाँक्री परम्परा भनेको बोन परम्पराको मान्छेहरूले झाँक्री। हामी वैदिक आर्यहरूले होइन, वैदिक परम्पराको मान्छेमा त्यो झाँक्री भन्ने होइन, यो सत्य कुरो हो। हाम्रो वैदिक आर्यहरूमा झाँक्री परम्परा छैन,
देउता सरे होला त। होइन,
चाहिँ त यो बोन परम्पराको मान्छे हो यो झाँक्री भनेको त।
एउटै मुखको पानी खाएर देउता सरेको हौ सर, कुरो बुझ्नुहुन्न।
फेरि म अर्जिनल झाँक्रीले कस्तो खालको फलाउँछ भने नि, वन राजा वन रानी भन्दै, वन देवता वन देवी भन्दै पुकार्छ उसले है। अर्जिनल झाँक्रीले ठाकुर राजा ठकुरानी भन्छ होइन, जल डङ्की जल बुढेनी यस्तो भन्छ। त्यो हे ब्रह्मा विष्णु गौ हत्याला विष्णु हत्याला गौ हत्याला हे शिव यस्तो भन्न थाल्यो भने त्यो चाहिँ ढोङ्गी नै हो 100%। किनकि त्यो जब त्यो कम्पनी दिने बेला मैले अघि नै भने त्यहाँ कुनै शिवाजीको अनुहार पनि हेर्न सकिँदैन है।
एकछिन एकछिन डाक्टर साहब, एकछिन हौ डाक्टर साहब, यहाँ फेरि तल कमेन्ट लेखिराख्नु भएको थियो आकाशजी, लु अभिवादन, लु भन्नुहोस् त आकाशजी, म्युट अन गरेर, म्युट अन गर्नुहोस् हौ।
हजुर।
त्यो वैदिक होइन, त्यो के जुन वेद नपढ्ने बाहेकको हुन्छ भनेको के?
वेद पढ्नेले पहिला वेद पढ्नेले वेद शास्त्र उपनिवेशको जसलाई ज्ञान छ त्यसले झाँक्री मान्दैन।
बस्नेतजी भन्नु त।
त्यसले तन्त्र मन्त्रहरूलाई के अरे राक्षसको स्वरूप लिन्छ। त्यसले के भन्छ भन्दा पिशाचीहरूसँग पिशाच हो भन्छ कि तिनीहरूलाई, तिनीहरू पिशाच हो, तन्त्र मन्त्रले तिनीहरूलाई शुद्ध गर्नुपर्छ भन्छ वेदले। कुन वेद र कुन अध्याय भन्नुहुन्छ भने त्यो पनि म भनिदिन्छु, कसैलाई चाहिएको छ भने, कोही वेद पढ्ने इच्छुक हुनुहुन्छ भने म वेदै ल्याइदिन्छु। र अर्को कौटिल्य वेदले के भन्छ भन्दाखेरि त्यसमा पनि झाँक्रीहरूलाई चाहिँ निर्मम तरिकाले के भनेको छ भन्दाखेरि यो झाँक्री तन्त्र मन्त्र र शैव मार्गीमा लाग्ने मानिसहरू पिशाच स्वरूप नै हुन् भनेर भनेका छन्, पिशाचै हुन् भनेका छन्। भनिसकेपछि वेदको विपरीत मान्छेहरू हुन् यो झाँक्री तन्त्र मन्त्र विद्या। वेद पढ्ने उपनिवेश र शास्त्र पढ्नेहरू कहिले पनि झाँक्री बन्दैनन्।
ए
वेद पढ्दै पढ्दै छोडेर कोही झाँक्री बन्छन् भने, कोही झाँक्री बनेर वेद पढ्छन् या आचार्य बन्छन् भने त्यो फरक कुरा हो।
तपाईँले वेद पुरै पढ्नु भएको छ?
जे होस् पढ्नुपर्ने कार्यहरू पढेको छु, अझै बाँकी छ, अझै बाँकी छ।
पुरै पढ्नु भएको छैन।
पुरै पढेको छैन, अझै बाँकी छ।
वेदमा लेखिएको रहेछ कि झाँक्री चाहिँ पिसातै हो भनेर लेखेको रहेछ।
होइन, त्यसको प्रत्यक्ष रूपले लेख्या छैन, तर यस्ता खालका मान्छेहरू शिवलाई मान्ने मान्छेहरू।
तपाईँले पनि रिएको कुरा गर्नु भएको रहेछ। तपाईँले झाँक्री प्रत्यक्ष रूपमा चाहिँ पिसातै हुन्छ, यो चाहिँ वैकुण्ठमा जाँदैन, यी चाहिँ हो।
हजुर
मैले पनि हल्का यो कुरा पहिल्यै सुने हुँ। झाँक्रीले चाहिँ वीर मसान जागिर र यो लडे मरेको सडी मरेको अगति परेका यस्ताहरूको आत्मा खेलाएर चाहिँ अरूलाई लगाइदिने, अनि फेरि त्यो आत्मा फेरि अर्कोलाई लगाइदिने, अनि यी आत्माहरूले चाहिँ मान्छेलाई चाहिँ दुःख दिएर चाहिँ यी आत्माहरू वैकुण्ठमा जाँदैनन्, यी झाँक्री मरे भने ह्यान त्यान भन्छन् नि।
सत्य हो,
तर होइन, यो सत्य कुरा मैले पनि सुने हुँ।
सत्य हो।
तर म चाहिँ के भन्छु भने यदि वेदले त्यो लेखेको रहेछ भने, यदि त्यो वेदले त्यो लेखेको रहेछ भने वेदमा लेख्ने चाहिँ को भनेर म सोध्न चाहन्छु क्या फेरि।
अब यसो छ,
परात्मा आएर त लेख्नु भन्नु होला।
वेद व्यासले लेख्नुभएको नि।
वेदव्यासले लेखेको साँच्ची होइन त्यो।
वेद व्यासले लेख्नु भयो त उहाँले नि देख्नुभयो कि भनेर वेद आज सबै चिजलाई झुटो, यदि झुटो ठडाउनु भने आज बाइबललाई झुटो ठडाउनु पर्छ, यहाँनिरका वेद पुराणलाई झुटो ठडाउनु पर्छ।
हेर्नुहोस्, म तपाईँलाई भनिदिइरहेको छु, सत्य वेद चाहिँ वेद
अनि यहाँ कुनै कुरै कुरा नि सत्य होइन नि, यी सबै कुरा चाहिँ हावादारी भन्नु पर्यो नि त। यदि कुरा याद गर्नु कुन चाहिँ कुनै दिन
होइन, वेदको पनि
ल यो किन भएको भनेर म भनिदिन्छु त, यहाँ सुन्नु। यो किन भएको भन्दाखेरि नि, यहाँ सुन्नु, आर्यन वेद परम्परा मान्ने भनेको आर्यनहरूले, जो कि हामी आर्यहरूले मान्ने हो होइन, वैदिक परम्परा भन्छ जुन वेद परम्परा।
र तपाईँको आर्यहरू, अब आर्य र यता तपाईँहरूको यो जुन आदिवासी छ, आदिवासी भनेको भिन्दै, अलिकति भिन्दै क्षेत्र पर्छ, भिन्दै मान्छे पर्छ, त आर्य भनेको अर्कै मान्छे पर्छ होइन। त्यो भएर विगतको कालान्तरमा चाहिँ के लेखेको भन्दाखेरि अब हामी त पूजापाठ गर्दै हिँड्ने मान्छे हो, अरूलाई शिक्षा दिँदै हिँड्ने मान्छे हो होइन। त्यो भएर अर्कोलाई चाहिँ अब अलिकति त्यो तरिकाले लेखेको मात्रै हो गुरु, अरू केही पनि होइन यो। त्यो भयो, अरू केही पनि होइन।
तपाईँ भन्नुहुन्छ नि कोही आर्य, कोही सार्य, कोही आदिवासी, कोही मूलवासी, कोही जनजाति भन्नुहुन्छ नि। एउटा कुरो याद गर्नु कि कुनै पनि कुनै जाति हुँदैन, एउटा दुईटा मात्र जात छन्, एउटा केटा र एउटा केटी होइन, महिला र पुरुष हुन्।
ए हावा कुरा नगर्नु न, त्यस्तो हावा कुरा नगर्नु त।
तेस्रो लिङ्ग।
यदि तपाईँ यदि एउटा कुरा याद गर्नुहोस्, तपाईँ यहाँ सुन्नु न, तपाईँ यदि बाहुन भए तपाईँको बाहुन भएदेखि तपाईँको दारा डोजारको जस्तो हुनु पर्यो, प्युठान लामो हुनु पर्यो।
हुँदैन। तपाईँ त्यो त्यस्तो होला, तपाईँले भन्नुहुन्छ होइन, छोरा र छोरी भन्नुहुन्छ होइन होइन। यहाँ सुन्नु, हाम्रो शास्त्र अनुसार, यहाँ सुन्नु, हाम्रो शास्त्र अनुसार के हुन्छ भन्दाखेरि ब्राह्मण, छेत्री, वैश्य, शूद्र हुन्छ, चारवटा जात हुन्छ हाम्रोमा। तपाईँ हावा कुरा गर्ने,
तपाईँ जातिको कुरा हेर्नु, मलाई जातिको र धर्मको कुरा चाहिँ मलाई पटक्कै मन पर्दैन। यो कुरा चाहिँ
तपाईँलाई मन नपरे के त, हाम्रो त विधानै हो नि। तपाईँलाई मन नपरे हुन्छ, तपाईँ भुजेलसँग छैन, त्यो हाम्रो वेद परम्पराको हो। त्यो भएर तपाईँ वेदभित्र फेरि नछिर्नु क्या, त्यो हाम्रो कुरा हो। त्यही भएर अघिदेखि मैले भनेको
वेदका कुरा गर्नुहुन्छ यार, के वेदको? तपाईँ एउटा कुरा याद हो कि वेदमा लेखेको शब्द कसले लेखेर को हुन् त ती वेद लेख्ने? तपाईँहरूले अहिलेसम्म प्रमाणित गर्न सक्नु भएको छ?
त्यही त तपाईँहरूको विषय होइन, त्यो हाम्रो विषय। त्यो भएर तपाईँ आफ्नो ठाउँमा बस्नु, हामी आफ्नो ठाउँमा बस्छौँ क्या, सकिएको त।
एउटा कुरा याद गर्नुहोस्, तपाईँ आफू नै मै नै ठुलो र मैले नै सबै चिज चाहिँ गर्छु भन्ने यो चाहिँ नसम्झिनुहोस्, हेर्नुहोस् होइन।
प्रकाश सर, तपाईँ प्रकाश सर, गुरुजी, गुरु गुरु
एक दिन यो समय आउँछ कि वेद टाउकोमा बोकेर भाग्ने दिन आउँछन्, विचार गर्नुहोस्।
गुरु गुरु, म चाहिँ जातिवादी होइन, तर आम मान्छेले
यस्ता हुँदैन।
जातिवादी कुरा
आफ्नो परिचय सोद्धाखेरि जात त स्वाभाविक रूपले सोध्छ। तपाईँ कुन भुजेल कुन हो, छेत्री हो कि मगर हो कि खत्री हो कि ब्राह्मण हो?
अब
उहाँ भुजेल हो नि, भुजेल हो नि, आदिवासी भुजेल हो उहाँ।
म भुजेल हुँ। मेरो पुर्खा चाहिँ पश्चिमी क्षेत्रबाट चाहिँ पुर्कोट भन्ने ठाउँबाट चाहिँ हाम्रो चाहिँ भुजी खोला हुँदै हाम्रो चाहिँ इतिहासको चाहिँ त्यहाँबाट आएको छन्। अब हामी कहाँबाट जन्म्यौँ, कस्तो जन्म्यौँ, बाउ आमा हजुरबाउ जिजु बाजे, बाउ आमा चिन्यौँ तर हजुरबाजे जिजु बाजे कुब्रे बाजे यी उहाँहरू चाहिँ कहाँबाट आयो त्यो थाहा छैन। तर वास्तविकमा हामी के हौँ र के जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ हामी नेपाली हौँ र हामी नाकमुख छ, हाम्रो आँखा छ, अरू पनि त्यही छ, एउटै हुन्। दमाई कामी च्यामे पोडे भन्ने नि एउटै हुन्, बाहुन छेत्री राई लिम्बू भन्ने नि एउटै हुन् जस्तो लाग्छ। अथवा तपाईँहरूले चाहिँ जातिको लडाइँ गराउनुहुन्छ है।
बिहारमा होइन
एकछिन एकछिन ल, यसमा तपाईँलाई म थोरै पहिला प्रश्न खडा गरेँ है, किनकि तपाईँको यदि तपाईँ झाँक्री हो भने तपाईँले आफ्नो झाँक्रीको उत्पत्ति थलो पत्ता लगाउँछ है। झाँक्रीहरू चाहिँ कहाँदेखि खेल्दै आएको भनेर झाँक्री तपाईँको आज विश्वभरि छरिएको झाँक्रीलाई सोध्यो भने कहाँनिर चाहिँ उत्पत्ति भएको भन्दाखेरि कि त सिन्धुपाल्चोक बताउँछ होइन, कि त तपाईँको पूर्वको तपाईँको चाहिँ यो पाँच च्याङथापतिर बताउँछ है। झाँक्रीले यो ज्ञान पत्ता लगाउँछ। झाँक्री 7 पुस्ता 8 पुस्तादेखि खेल्दै आएको भन्ने कुरा प्रश्न थाहा छ है। आज तपाईँको पूर्वको झाँक्रीहरूले प्युठानको खलङ्गा बताउँछ है, त्यहाँबाट उत्पत्ति भएको भन्ने कुराहरू गर्छ। अनि अब तपाईँलाई पनि त थाहा होला नि त भन्ने कुरो हो कि त्यो
अब झाँक्रीको उत्पत्ति के छ भने तपाईँको गाउँ घरमा अझै पनि कुनै ठुलो ओडारहरू, कुनै भिर पखेराहरूमा केही मान्छेहरूको मान्छेको जस्तो रूपमा हिँड्ने, बोलाउने, चिच्याउने, कराउने होइन, एउटा एउटा सत्यता गाउँ गाउँमा थियो र अहिले पनि छ। कतैतिर चाहिँ लुकेर बसेको सत्यता छ।
छ।
अहिले पनि कुनै छाँगा छँगेरमा मान्छेहरू रोएको जस्तो आवाज आउने, ढ्याङ्ग्रो बजाएको जस्तो, कुनै चुराहरू बजाएको, कुनै घन्ट बजाएको जस्तो, त्यत्तिकै धुपको बास्नाहरू आउने खोलाबाट, कुनै चिजहरू पारिपट्टि हिँडेको नाचेको जस्तो देख्ने, त्यो केही सत्यता छन्। त्यो सत्यताको आत्मा आएर कसैको पवित्र आत्मामा आएर बस्न सक्छ। देउता चढ्दाखेरि भिरबाट हाम फालेर मरेको इतिहास पनि छन्।
मरेको छ।
मेरै आफ्नो हजुरबाउ मरेको छ टलक बहादुर भुजेल भन्ने मेरो हजुरबाउ रुखको टुप्पामा गएर देउता चढेर रुखको टुप्पामा गए, त्यहाँबाट हाम फाले ढाड भाँचेर मरे। मेरो बाउले भने क्या त्यो कुरा, मलाई त्यो कुरा थाहा
उसले आफ्नो देवतालाई कन्ट्रोल गर्न सकेन।
अनि मान्छेको घरमा पनि अहिले पनि तपाईँहरूको घरेडीमा कोही मान्छे आएर थाता र थुतु गर्ने, चोटातिर केही हिँडेको जस्तो आवाज आउने, केहीले बोलाएको जस्तो केही चिज अझै पनि गाउँतिर खोला नालामा आगोको लहरको बालेर राखे भूत भन्छ, यसरी हिँडेको हुन्छ। त्यो सत्य, यदि त्यो असत्य हो भने सबै चिज असत्य हो। ल यदि त्यो सुनसान मध्य रातमा चाहिँ त्यो खोलामा चाहिँ चिच्याउने बच्चाको आवाज निकाल्ने, केही नाचेको जस्तो आवाजहरू आउने, त्यो के हामीले गएर गऱ्यौँ त? त्यो झाँक्रीले गएर गरे हो त? होइन नि। त्यहाँ केही छ र को गरेको हो, कुनै आत्मा सत भड्केको आत्मा, लडेको आत्मा, मरेको आत्माहरू छन् र कुनै सत्यता छन् र त्यो सत्यता बोलिरहेको छ, त्यो सत्यताले नै आज विश्व ब्रह्माण्डलाई धानिरहेको छ जस्तो लाग्छ मलाई। अनि मान्छेले भन्छन् हो नक्कली झाँक्री छन्, त्यो पनि मलाई थाहा छ। अब मैले पनि म आफैले महसुस गर्दाखेरि मैले के गरेको छु, मैले गलत गरेको छु कि जस्तो म आफैलाई महसुस लाग्छ। मैले पनि यो समाजमा हुने काम गरेँ कि नहुने काम गरेँ, मलाई पनि कस्तो कस्तो मलाई मनमा महसुस हुन्छ, कहिलेकाहीँ यो काम छोडिदिन पर्छ, यो असत्य काम गरेँ कि क्या हो जस्तो पनि लाग्छ। होइन, आफ्नो बाउ बाजेको पुर्खा धर्म बचाउनु पर्छ, कर्म बचाउनु
त्यो फेरि तपाईँलाई घाटा हुन्छ नि त। त्यसो भएर तपाईँले छोड्नुभयो त तपाईँलाई पिर्छ।
है। म त बिचमा छोड्न आँटेको, म आँटेको मान्छे, म त छोड्न आँटेको, म गर्दिनँ यो काम कार्य। यो साँच्चीकै यो हराएर गएको चिज, यो बाउबाजेको यो ढाङ्ग्रो माला बोक्नु मेरो गल्ती रहेछ भनेर मैले फालिदिइसकेको यो
होइन गुरु, होइन बुजुर्ग गुरु, यहाँ सुन्नु न, तपाईँले जुन अहिले झाँक्री केन्द्र खोल्नु भएको छ एकदम राम्रो विषय छ। तपाईँले यो चाहिँ छोड्नु हुँदैन। तपाईँ यस्तो विद्वान मान्छे, तपाईँ झाँक्री जानेको मान्छेले छोड्नु भयो भने त नेपालबाट फेरि झाँक्रीको अस्तित्व नै हराइहाल्छ नि।
होइन।
कहाँ छोड्नु भन्नुहुन्छ सर?
नेपालको झाँक्रीको अस्तित्व तपाईँले राख्नु भएको छ ठाउँ ठाउँमा होइन, झाँक्री हो काम लाग्ने रहेछ, झाँक्री प्रविधि पनि हाम्रो नेपालको एउटा शान हो भने तपाईँले जोगाउनु भएको छ क्या, तपाईँले नाम राख्नु भएको छ, एउटा नाक राख्नु भएको छ क्या झाँक्रीको।
तर
तपाईँ यस्तो कुरो नगर्नु त तपाईँ।
कहाँ छोड्नुहुन्छ सर?
म एउटा कुरा भनिदिउँ, तर
कहाँ छोड्ने कुरा? उहाँले त्यो झाँक्री विधालाई उहाँले त्यो देउतालाई पुज्नु भएन र तपाईँको झाँक्री बस्नुभयो भने उहाँ आफै शरीरहरू अपाङ्ग हुने, पौलाउने भइहाल्छ।
तपाईँहरूलाई
त्यो उहाँको अब
ओ
होइन, हुन्छ हुन्छ।
जीवनभरिको त्यो पेसो हो। तपाईँ त्यहाँबाट तपाईँ उन्मुक्त हुनै सक्नुहुन्न।
अब मैले हाँस्नु चाहिँ भएन है मित्रहरू, जे भए पनि।
अब मैले चाहिँ के सोचिरहेको छु भने, मैले चाहिँ यो पछिल्लो प्लेटफर्ममा चाहिँ के सोचिरहेको छु भने, मैले यो काम गरेँ, मेरो छोराले यो काम नगरोस् भन्ने मेरो सोच किन छ भने, मेरो छोराले किन नगरोस् भने, यदि मेरो छोरालाई मेरो आत्मा चढेर मेरो छोरा बग्न सक्यो, मेरो छोरा चाहिँ फलाना हुँ भन्न सक्यो भने मात्र बाउबाजेको इतिहास बताउन सक्छ भने त्यो छोराले देवी देवताको चाहिँ आँखा चिम्लेर चिम्म गरेर चाहिँ आज पशुपतिनाथको चाहिँ पुजारीको, आज कालिन्चोक भगवती माईको पुजारीको, आज पलाञ्चोक भगवती माईको पुजारीको, आज खोटाङ दिक्तेल हलेसी महादेवको चाहिँ पुजारीको कुन ढोका, कुन पूर्व पश्चिम उत्तर ढोका के को छानो छ, देउता कुन रूपमा बसेको छ, नगइकन पत्ता लाउन सक्ने त्यो झाँक्री हो। यो कुरा चाहिँ म ग्यारेन्टी साथ भन्न सक्छु। कुनै झाँक्री त्यो मन्दिरमै गएको छ, त्यही मन्दिरको काँटा कैरन बोल्छ। दक्षिण कालीमा, दक्षिण कालीको दसवटा टाउको, दसैँ विधि खेल्ने, दसैँ हात भएका, दसैँ जिब्रो भएका, दक्षिण ढोका बस्ने दसैँ विधि भएको चाहिँ रक्त काली, महाकाली होइन, शमशान घाटमा खेल्ने काली, यी दक्षिण कालीको नाम लिएर म दक्षिण काली आएँ ए गरेर मिलेटमा देउता झाँक्री कसैले आउँदैन, मलाई पनि आउँदैन। म खुदै भन्छु कि म ढ्याङ्ग्रो समाएर बस्छु, मलाई देउता एकैछिनमा गुटुङटुङ आयो भने त्यो फेक हो, त्यो कामनी गलत हो, त्यो मान्छेको मन आँखा यसो चिम्लेर लाइफमा हेर्दै कामनी होइन, जिब्रो यति लामा झिक्ने, म फलाना हुँ तँलाई खाइदिउँ भन्ने होइन, ढ्याङ्ग्रोले हान्न जाने त्यस्ता देउता म गन्दिनँ। त्यो झाँक्रीलाई म लाइफमा गन्दैन गन्दिनँ। झाँक्री भनेको बस्छन्, झाँक्री भनेको कपडाहरू सबै सुकिला मुकिलो लाएर बसेको हुन्छ।
एकदम बिल्कुल सही हो, एकदम
एक दिनदेखिबाट भात अन्न पानी केही नखाइकन टक्क शुद्ध भएर सुनपानी टाउकोमा हालेर सुनपाते धुप भैरमपाती सर र धुप हालेर देउता डङ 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 बोलाइसकेपछि हाँ छ्यौँ गरेर हेर भनेर उसले त सबै काँटा कैरन आँखा चिम्लेर चाहिँ उसलाई त चिम्टाले लडेर च्यापे पनि, आगोले पोल्ले पनि, चुरोट खाएर धुपले पोल्ले पनि उसलाई केही थाहा हुँदैन देउताले नछोडिन्जेलसम्म। अनि देउताले छोडेपछि उसलाई पोल्ने सोल्ने त्यो आफ्नो ठाउँमा छ। अहिले एउटा कुरा याद गर्नुहोस्, मै हुँ भनेर कामेको झाँक्रीलाई एउटा चुरोसको ठोसाले तिग्रामा पोल्दै त्यसलाई देउताले पनि छोड्छ, त्यो आत्था भनेर उल्टो कुट्न थाल्छ मान्छेलाई। त्यस्ता जातहरू पनि झाँक्रीहरू हुन् अहिलेका यी सब।
एकदम सही हो, सही, यो चाहिँ सही हो।
म त फडा भन्छु, म त फडा भन्छु, म फडा भन्छु।
होइन, सही हो एकदम। त्यो काम्ने भनेको झाँक्री हुँदैन, काम्ने भनेको त्यो फटा हो।
आयो त बिचमा त, आयो त नि बिचमा कहाँबाट यो शब्द आयो, एउटा शब्द गुरु?
हो त, परीक्षा लिने ठाउँ त यहाँ रहेछ नि त।
मलाई अहिले यहाँ सुन्नु न, मलाई अहिले
ए
ल ल ठिक।
परीक्षा लिने ठाउँ त यहाँ रहेछ नि त। नि परीक्षा लिने ठाउँ त यहाँ रहेछ नि त।
मलाई लास्टमा अहिले मलाई आएर अहिले के गिल्टी फिल भएको छ भने, बेकार मैले यो काम, मैले यो झाँक्री काम गरेको रहेछु क्या। आज गाउँमा फालेको बाउको ढ्याङ्ग्रो बोकेर देउता नआए नि आए पनि आज काठमाडौँको प्रत्येक सटर सटरमा झाँक्री बोर्ड टाँसेर राखेका छन्। मलाई कस्तो लाज लाग्छ क्या हेर्न जानलाई, टिकटकतिर हेर्न पनि लाज लाग्छ झाँक्रीहरूलाई। म ए कोही गरिरहेको छ, कोही हाँचु गरिरहेको छ, त्यहाँ कहिले आकाशबाट ढुङ्गा खस्छ भनिदिएको छ, कहिले जमिन पल्टिन्छ भन्दा, कहिले प्लेन पड्किन्छ भनिदिएको छ होइन। अब आन्धा धुन्नमा बोलिरहेको छ। मैले चाहिँ एउटा भविष्यवाणी मैले त्यो हेरेर गरेको होइन, मैले एउटा त्यो एउटा गरेको थिएँ, त्यही त्यो के भन्छ रवि लामिछानेले जित्छ भनेर त्यो पत्रकार अन the spot गुटुङटुङ आयो, देउता पनि बोलाएको छैन, केही बोलाएको छैन। उनीहरूले के अब उनीहरूले के पनि मैले त मनमा लागेको कुरा भनिदिएँ, ए ल ल रवि लामिछानेले जित्छ ए जिन्दाबाद, मैले उसलाई राम्रो होस् भनेर मैले त कुनै देउतै नबोलाइकन कुनै केही नभनिकन अन the spot camera लिएर तेर्साइदिएँ। मैले भनिदिएपछि पछि मलाई फेरि के गिल्टी फिल भयो भने रवि लामिछानेले जित्छ त भनिदिइहालेँ, तर मैले यसो फेरि सोचेँ कि त्यहाँ त हर्क साम्पाङ गएको छ, हर्क साम्पाङले 10-15 हजार भोट तलमाथि गरिदिन्छ, रवि लामिछाने उतानटाङ पारिदिन्छ भनेर मैले भनिहालेँ भने फेरि हर्क साम्पाङ लाई पनि म दुश्मनी भएँ, अब रवि लामिछानेसँग दुश्मनी भएँ। जे बोलेको त्यही भिडियोहरू केटाहरूले भाइरल गरिदियो। ए प्रकाश भुजेलले भविष्यवाणी गरेर मिलेन भनेर। भविष्यवाणी गर्ने हो भने, सत्य भविष्यवाणी गर्ने हो भने झाँक्रीले आफ्नो काल बताउन पर्यो, काल कुन दिन मर्छ। र मेरो हजुरबाउ बाजेले बताउँथे क्या, म फलान दिन मर्दैछु, यो दिनमा मर्दैछु भनेर। हिजो बाउबाजे सत्य झाँक्रीहरूले मन्त्र जति सबै लर खोलामा पोलेर खाने, बाउबाजेको मन्त्र नसिक्ने। अनि बाउबाजे झाँक्री थियो, मलाई पनि देउता आयो भन्दै कामदै आउने माला यस्तो मैले फेटा लगाएको छु, यहाँ फेटा लाउने झाँक्री 500 भन्दा बढी निक्लिसक्यो अहिले काठमाडौँमा। प्रकाश भुजेल छ, प्रकाश गुरुबाट के सहायता चाहियो भने प्रकाश भुजेलको नाम बेचेर प्रकाश झाँक्री, प्रकाश झाँक्री भनेको छ, कोही प्रकाश यो भनेको छ होइन। तर भुजेल शब्द निकालेको छु नि त मैले, प्रकाश भुजेल झाँक्री हो नि त म त, मेरो नाम त भुजेलमा जोडेको छ नि। प्रकाश तामाङ भयो प्रकाश तामाङ भने, प्रकाश राई भयो प्रकाश राई भन्ने, तर प्रकाश गुरु भनेपछि त म परेँ। तर मेरै नाम गरेर दुनियाँले ठगिरहेको छ। यो कुरा चाहिँ कसैलाई मतलब झाँक्रीकै बेचेको होइन।
ल गुरु, हाम्रो गाउँमा पनि छ झाँक्रीहरू होइन, म मान्छु त्यहाँको, किनभने छ त्यहाँको केही दैविक शक्तिहरू उहाँसँग छ, उहाँहरूले केही गर्नुहुन्छ त्यो मान्छु। तर मैले सामूहिक सञ्जालको झाँक्रीको कुरो गर्दाखेरि चाहिँ होइन, तपाईँलाई त म केही पनि भन्दिनँ किनभने तपाईँसँग छ त्यो। तर अघि जुन भन्यो सीमान्तकृत भने मान्छे चाहिँ फटा हो है, फटा हो, एक नम्बर फटा हो।
र यस्तो छ है, यो झाँक्रीको एउटा चाहिँ नि कस्तो झाँक्री चाहिँ कसरी उत्पत्ति भयो भन्दाखेरि
तपाईँले सबैले बुझ्नु होला, सीमान्तकृत भन्ने मान्छे फटा हो।
र एउटा है म थोरै कुरा बोलिहाल्छु ल गुरु हजुर, एउटा थोरै कुरा बोलिहालेँ।
झाँक्री कसरी
एउटा झाँक्री चाहिँ कसरी उत्पत्ति भयो त, यो चाहिँ तपाईँको चाहिँ नि गुरु पद्मसम्भव र च्याङ्ग्रेसीबाट उत्पत्ति भएको भन्ने चाहिँ नि एउटा चाहिँ नि किंवदन्ती अर्थात् तपाईँको चाहिँ यो लिखित जुन चाहिँ एउटा प्रमाण पनि छ है, एउटा दस्तावेज पनि छ। तर यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ टिबेटमा है। टिबेटको तपाईँको चाहिँ जुन एउटा चाहिँ त्यहाँ जुन एउटा पुरातात्विक एउटा चाहिँ होइन सङ्ग्रहालय छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि जुन यो च्याङ्ग्रेसी गुरु रिम्पोछे लगायत तपाईँको चाहिँ बुद्धको होइन त्यसबाट चाहिँ तपाईँको चाहिँ नि उत्पत्ति भएको भन्ने खालको चाहिँ नि कुरो छ। कतिपय झाँक्रीहरूले जुन चाहिँ एउटा फलाक्दै लाँदाखेरि जुन चाहिँ आफ्नो होइन मानव पूर्वजहरूलाई सम्झिँदै लाँदाखेरि जुन चाहिँ त्यो च्याङ्ग्रेसी होइन गुरु रिम्पोछेहरूको तपाईँको चाहिँ त्यहाँ कुरा आउँछ कि थोरै त्यहाँ कुरा आउँछै आउँछ होइन।
ए भाइ गुरु रिङपोछे भन्यो नि भाइ पाकिस्तानको हो, के कुरो गरे हो यो भाइले फेरि?
अब कस्तो पाकिस्तानको कुरा गर्छ यार,
पाकिस्तानको गुरु रिङपोछे भनेको कहाँ तिब्बतको हुन्छ? ए झुसे, के कुरा गरेको?
ए
सुन्नुहोस्, गुरु रिम्पोछे भनेको चाहिँ के हो भन्दाखेरि भगवान शिवको अवतार हो क्या है। तपाईँहरू एउटा कुरो याद गर्नु होला, गुरु
अब यहीँ फेरि अब
अवतार होइन गुरु, उहाँ मानव हुन्, मानव हुन्, पाकिस्तानको मानव हुन् उहाँ।
रिम्पोछेको अगाडि, गुरु रिम्पोछेको अगाडि
गुरु रिङपोछे भनेको पाकिस्तानको हुन्, कहाँ तिब्बतको भनेको केटा हो? पाकिस्तानको हुन् उहाँ। हिस्ट्री पढ त, इतिहास हेर न अलिकति, त्यत्तिकै हल्ला गर्छ साथीहरू। हामीले त सबै पढाएका छौँ क्या, त्यतिकै बोलेको होइन मैले।
कसरी चाहिँ पाकिस्तानको भयो त गुरु पद्मसम्भव?
यो शिवको अवतार चाहिँ होइन है, शिवको अवतार होइन, गुरु रिम्पोछेको अवतार चाहिँ शिव होला।
गुरु रिङपोछे पाकिस्तानको हो क्या। गुरु रिङपोछे भनेको को हुन् भन्नु पर्दाखेरि खास भनेको बुद्धको अनुयायी हुन् भन्दा पनि केही फरक पर्दैन। बुद्धलाई उहाँले अँगाल्नु भएको गुरु रिङपोछेले, त्यो भएर बुद्धलाई अँगाल्नु भएको गुरु रिङपोछे ठुलो योगदान छ। त्यो भएर बुद्धिज्ममा गुरु रिङपोछेलाई होइन मान्छ मानवहरूले। कुरा यो हो। ए केटाहरू कहाँ कहाँ कुरा गर्छ गर्छ
त्यही त म भन्दैछु त, गुरु रिम्पोछेसँग पनि जोडिन्छ क्या झाँक्रीको विद्या के।
हो त। अनि उहाँ त पाकिस्तानको हो नि त। अनि
एउटा कुरा याद गर्नुहोस् बाहुन बाजे, हाम्रो त हातमै पनि रगतको नसामा पनि भगवानको बास छन् होइन, त्यो कुरा चाहिँ याद रहोस् होइन।
अब देख्नेले देख्ला, नदेख्नेले देख्दैनन्। अलि आँखा च्याउनेहरू
म त गुरु यहाँ हेर्नु है, यहाँ त जसले झुटो कुरो गर्छ म त तिनलाई पकडिहाल्ने हो क्या, त्यो मेरो कुरो सिधा कुरो।
यसरी हेर्छौँ हामी चाहिँ। जब यो मान्छेहरूलाई कुनै कुनै चिजहरू मान्छेको उसमा अनौठो चिजहरू पैदा हुन्छ क्या, प्राकृतिकमा दिएको र आफ्नो शरीरमा भएका कुराहरूलाई है। म भित्रमा चाहिँ के विश्वास छ नि, यो मान्छेले कति यो प्रकाश भुजेलले लगाएको टिका होला, आफैले खोपेको होला भन्छन् होइन, तर होइन, यो प्राकृतिक भगवान्ले दिएका चिन्हहरू हुन् क्या है। शरीरभित्र कसैको आँखा यस्तो होला, यो यस्तो पनि हुन्छ भन्ला। यही ओम्ला एउटा यस्तो राम्रो ओम्ला छ, अब यही ओम्ला हेर्नु भने कति डल्लो छ नि।
बनाएको हो कि जन्मजात यही हो भनेर त्यहाँ मेडिकल टेस्ट गर्ने बेला भयो गुरु।
अनि यो ओम्ला त जन्मजात त बनाइँदैन नि, ओम्ला जन्मजात बनाइँदैन, यो जन्मजात बनाइँदैन, अनि हातमा त्रिशुल जन्मजात त बनाउँदैन, रगतमै त्रिशुल यहाँनिर नै त्रिशुल बनेको त त्यो त मैले बनाएको होइन नि त नि, यो त आफै बनेर आएको छ त।
ए औँला त होला त्यो टिका टिका। ए त्यो त जसको पनि हुन्छ गुरु। हेत्तेरी गुरु पनि फेरि जायज कुरो त गर्नु गुरु, यो जसको पनि हुन्छ त्यो।
तपाईँको हातमा देखाउनुहोस् न, म अनि तपाईँलाई
त्यस्तो त्यस्तो देखेको मात्रै तपाईँको भ्रम हो गुरु यो।
ओके, ठिक छ, धेरै नै धेरै राम्रो कुराहरू पनि भयो होइन, धेरै रमाइलो कुरा पनि भयो।
गुरु यो त भ्रम हो है गुरु, यो म चाहिँ मान्दिनँ है यो त।
कति कति पक्ष भए, कति विपक्ष भए होइन। अब यो कुराहरूलाई तपाईँको चाहिँ अति नै अब मनन गर्नुपर्ने हुन्छ है।
यो हातमा होइन,
अब म चाहिँ के भन्छु, च्याङ्ग्रेसी
हातमा त्रिशुल भनेको चाहिँ कसरी नसा हो, त्यो नसा चाहिँ होइन एउटा नसा गएर चाहिँ हातमा चारवटा औँला पाँचवटा औँलामा गएको हुन्छ, त्यो भएर चाहिँ त्यो देखायो मात्रै हो गुरु। त्यो अलिकति धेरै हामी अन्धभक्त पनि हुनु हुँदैन गुरु।
तपाईँको त्यो जुन चाहिँ यो झाँक्री चाहिँ च्याङ्ग्रेसीबाट चाहिँ तपाईँको चाहिँ पक्कै पनि उत्पत्ति भएको भन्ने चाहिँ कुरा छ है।
मेरो पनि छ है त्रिशुल।
गुरु सबैको छ अरे हौ यहाँ, यो त्रिशुल सबैको छ अरे गुरु।
तर होइन, त्रिशूल गुरु अनि यो त्रिशूलको पनि अर्थ छ है। तपाईँको तिनवटा त्यो तिखोको अर्थ छ, तपाईँको जुन तेर्सोको जुन ठाडोको पनि अर्थ छ है। त्यो तिनवटाको अर्थहरू चाहिँ तपाईँको अब झाँक्रीलाई थाहा नै होला होइन। जो तपाईँको चाहिँ कसरी अब झाँक्रीले प्रयोग गर्छ होइन, लामाले कसरी प्रयोग गर्छ होइन, अब तपाईँको यहाँ बनबुवाहरूले कसरी अब होइन कसरी प्रयोग गर्छ, बैदाङ्गीहरूले कसरी प्रयोग गर्छ, त्यो अघोरीहरूले कसरी प्रयोग गर्छ, त्यो आफ्नै होला होइन। तर पनि वास्तविक कुराहरू चाहिँ अब झाँक्री भएर चाहिँ अब सत्य कुरालाई चाहिँ छुपाउनु भएन है गुरु हजुर।
सुन्नुहोस्, त्रिशुलको माछाको यो तिनवटा चुच्चोको भाग चाहिँ मैले जानेको र मैले बुझेको म भन्न सक्छु होइन। दायाँपट्टि शिव भनेपछि माझामा ब्रह्मा, बायाँपट्टि चाहिँ विष्णुको मैले अवतार लिन्छु। यी तिन देवताको नाम लिन्छु। यी चाहिँ त्रिकोणमा बनेको हुन्छन् भने एउटा कुरा याद गर्नुहोस् कि यसमा चाहिँ हामी भगवानको चाहिँ बिचको भाग, यो माझाको यो बिचको आँखालाई, यो माझाको आँखा ज्वाला आँखालाई चाहिँ बिचमा ब्रह्माको अस्त्रहरूले भनेर हामीले यस्ता यस्ता तरिकाले चाहिँ मैले अध्ययन गर्दा चाहिँ त्यो तरिकाले देख्छु। अब अरू झाँक्रीले भन्ला त्यो माझाको चाहिँ शिवलिङ्ग भन्लान्, बिच बिचको चाहिँ अब यतापट्टि माझा छेउको गणेश, माझाको पार्वती, उताको शिव भन्लान्, त्यो आफ्नो भने त्यो सबैले राखेको हुन्छन् होइन। अब मैले हेरेर चाहिँ ब्रह्मा विष्णु शिव यी तिनवटालाई देख्छु म त्यो बिचमा चाहिँ, अरू म कोही देख्दिनँ। मेरो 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 ज्ञानमा
यो कुरा म मान्दिनँ है गुरु। अब फेरि यो चाहिँ म मान्दिनँ,
नमाने तपाईँ नमाने नमान्नुहोस्।
यो मान्दिनँ हो, यो नहुने कुरा हो होइन। यो चाहिँ कुरा के हो भन्दाखेरि जस्तो कि एउटा अहिलेको किराँतीहरूले होइन, अहिलेको राईहरूले जो कि सत्य भन्छ, तिनले चाहिँ एउटा तिनचुला मान्छ। तिनचुला चाहिँ यो चाहिँ एउटा ब्रह्मा विष्णु महेश हो भने जस्तो यो कथा भनेको चाहिँ। यो चाहिँ त्यो काले राईहरूले भनेको जस्तो हो, यो चाहिँ आफ्नो हो गुरु। त्यो कुरो केही राईहरूले मान्दैन, त्यस्तो मात्रै हो यो गुरु।
यस्तो हुन्छ अब कति प्रायः होइन, त्यो एउटा चाहिँ एउटा एउटाको आधार हुन्छ नि त।
फेरि आइसमा
जस्तै कि अब झाँक्रीको भयो भने लामाले अब कस्तो भने त्रिरत्न पनि भन्छ होइन, जस्तै जुन चाहिँ त्रिरत्न पनि भन्छन् होइन।
त्यो बहस गराउन थालेछ है क्या।
जस्तै कि अब दया माया करुणा यस्ताको तपाईँको चाहिँ भाव हुन्छ।
राजनीति भन्ने छ, एउटा होस्ट भन्ने बाहुन रहेछ गर्दैछ।
जुन चाहिँ अब यहाँ कमेन्ट पनि गर्दै हुनुहुन्थ्यो, कतै छेको लुगु टुल्गु भन्ने पनि कुरा गर्नुहुन्थ्यो होइन।
त्यहाँ त्यो उनीहरूले फेल गर्न खोज्दैछ है क्या।
ए विजय कन्दमा, तिमी यो विजय कन्दमाले के भन्छ भने यो ठग हो भन्छ।
त्यो उसलाई
भाइ तिमी क्रिस्चियन हो क्या, क्रिस्चियन भएर ठग भन्ने होइन, तिमी चुप लाएर बस न। मलाई क्रिस्चियन भएपछि चुप लाएर बस्ने
उसलाई माथि तान्नु न तपाईँ, के भनिरहेको? म उसलाई
होइन। यो होइन, यो विजय कन्दमा भने बिचरा क्रिस्चियन भाइ हो, क्रिस्चियन भएपछि चुप लाएर बस न, किन बोल्नु झाँक्री विषयमा? तान्नु र गुरु तान्नु, क्रिस्चियनसँग के होला तान्नु भने चिन्छु नि म केटाहरू।
एकचोटि तान्नु न।
ल तान्दै, यो भाइ क्रिस्चियन हो होइन, ठग भन्दैछ यो क्रिस्चियनले।
ल भाइ भन त, ल भन न बाबु, ठग भन न एकचोटि मुखले
बहस गराएको छ है क्रिस्चियन त्यो प्रकाश भुजेल।
हेलो विजय कन्दमा,
बोल्न सक्नु पर्यो नि के।
क्या ठग यो प्रकाश ठग हो।
शास्त्री र ठगेर।
ल यहाँ सुन, अब तिमीले मलाई ठग भन्यौ, तिम्रो आमा खुसी भयो होला, तिम्रो बाउ खुसी भयो होला, तिम्रो दिदी खुसी भयो होला, तिम्रो काका सन्तान खुसी भयो होला, तिम्रो मन पनि खुसी भयो होला, होइन?
मेरो मन त के खुसी हुनु, तर ठगेर नहेर्नु त्यसरी।
ल ठिक छ, एकचोटि अनुहार देखाउ त,
के गर्छ हौ?
एकचोटि देखाउ न बाबा।
ठगेको।
यो भएन, यो यिनको बोल्ने पारा भएन गुरु, झार्नु पर्यो। यसो क्या, यो विजयकान्त भन्ने क्रिस्चियन हो होइन, गएर उसको उसमा हेर्नु के अरे बायामा गएर हेर्नु होइन, बायामा त्यो कुरुस राखेर बसेको छ क्या, कुरुस कि के भन्छ इसाईको, हो त्यो राखेर बसेको छ क्या, सधैँ यो इसाईसँग झगडा गरेर हुँदैन क्या।
अब मैले उसलाई केही भनेको छैन, उसले मलाई भयो। यहाँ सुन्नुहोस्, मैले केही भनेको छैन।
रेस्पेक्टै छैन के नेपालीको एउटा सबैभन्दा ठुलो यो खराब बानी भनेको चाहिँ रेस्पेक्ट छैन, आदरै छैन कि होइन। को मान्छेसँग कसरी बोल्नुपर्ने, कोसँग कसरी बोल्नुपर्ने, यो सोसियल मिडिया सामाजिक जुन चाहिँ एउटा सञ्जाल भन्ने बित्तिकै मन परी बोल्ने एउटा आदर सत्कारै छैन कि तपाईँको चाहिँ परिचय गर्नु परिचय
यो यस्तो क्रिस्चियन लागेपछि नि, क्रिस्चियन लागेपछि यस्तै हुन्छ कि यिनीहरू बोल्नेको सभ्यता हुँदैन, विदेशी संस्कार अँगालेपछि नेपाली संस्कृति बिर्सिसकेपछि अनि यत्र हुन्छ।
नै भन्दैछ त, यत्रो के इतिहासले त भन्दैछ त, सभ्यता आयो सभ्यता आयो भन्दैछ त। सभ्य भएर चाहिँ तामा जोडिएर चाहिँ सभ्य भएर चाहिँ यो पृथ्वीमा आइसक्यो भनिएको छ त।
होइन
तर खोइ त अनि यस्तो रेस्पेक्टै छैन यार, बोलीमा रेस्पेक्टै छैन।
होइन, अब उहाँहरूको हितोपदेश 4:12 होइन, प्रकाश 21:8 त हामी जस्ता मान्छेहरूलाई त सकाउने नै भनेको छ नि, हामीहरूको त अन्त्य नै गर्नु भनेका छन् नि। जति पनि उनीहरू विनम्र भएर कुराकानी गरे तापनि भित्री रूपमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई सकाउने षड्यन्त्र। त्यही भएर जापानमा हेर्नु भएन, हिरोसिमा र नागासाकीमा के भयो, हिटलरले के गर्यो देख्नु भएन याहुदीलाई। खासमा चाहिँ हामीले यहाँ दुईटा पङ्क्ति छन् के, हिन्दू र क्रिस्चियन दुइटै विदेशी हुन्। साँच्ची भन्दाखेरि यी झाँक्री मस्ट किराँत मात्रै हाम्रा हुन्, यो क्रिस्चियन यिनीहरू दुइटैजना दाजुभाइ हुन्। लखाट्नुपर्छ मित्रहरू, चाँडोभन्दा चाँडो, नभए
ए के भन्नुभयो फेरि तपाईँले यस्तो आक्रमण त तपाईँ?
अर्को बाहुला निस्किनु।
हेलो हेलो, सबैजनालाई नमस्कार हजुर।
दाजुभाइ हो, दाजुभाइ हो दुइटै। ल मैले लागेँ है साथीहरू, चित्त नदुखाउनु होला।
ए तपाईँ
हिन्दू र क्रिस्चियन दाजुभाइ।
अन्तिममा त अनि प्रहार
यो होइन, तपाईँ क्षेत्रीय छोरो भएर यस्तो कहाँ बोल्नुभएको तपाईँले?
म खस हो, म खस हो, मेरो 12 मस्ट 9 भवानी हो। मैले चाहिँ दृढतापूर्वक मान्छु, म मेरो झाँक्रीहरूलाई सम्मान गर्छु। हुन त म वैज्ञानिक दृष्टिकोणलाई नै मान्छु, तर परम्पराहरू चाहिँ जीवित रहनुपर्छ। मैले नमाने पनि मेरा छोराछोरीहरूले मान्न सक्लान्। मलाई चाहिँ प्रेम हुन्छ क्या, मलाई विदेशी धर्मसँग, विदेशी धर्महरूसँग प्रेम हुँदैन। अब कसैले भन्ला विदेशी देवता विदेशी हुँदैनन् भन्छ, होइन, हाम्रै आफ्नो पितृहरू छन्, बाउबाजे मरेर गए, तिनीहरूको योगदानलाई नि हामीले सम्झ्यो भने नि ठुलो कुरा हो। यो भौतिक शरीर नै पाउनु हाम्रो ठुलो कुरा हो। अनि त्यही भएर विदेशी धर्म मानिन्न मित्रहरू, सिधा कुरा हो। यहाँ
ए भनेपछि तपाईँ खस,
बुद्धिज्म हो, यो यहाँको धर्म भनेको मस्ट हो, झाँक्रीहरू हो, सामनिजम भन्छ अङ्ग्रेजीमा होइन। झाँक्री परम्पराहरू चल्छ यहाँ, मस्टो परम्पराहरू किराँतहरूको छ आफ्नै होइन, तामाङहरूको बाहुन परम्पराहरू छन्। उनीहरू त वेद के छ त्योभन्दा नि खुङ्खार त्यो समयको त्यो औषधि विज्ञ के अरे वैद्यहरू हुन् तिनीहरू त्यो समयको त्यो युगको। अनि खासमा त यहाँ तर हिन्दूहरूले सकाएको हुन् नि, हामी सबैलाई थाहा छ।
ठिक छ त, तपाईँ आफ्नो खस परम्परा, खस मष्ट पूजक होइन, नौ के अरे नौ बहिनी भवानी होइन, के के अरे
सुन न, दाजुभाइहरू चाहिँ हामीलाई झगडा किन गर्छन् दुई दाजुभाइहरू? अब वेद पढे हाम्रो झाँक्रीहरूलाई उनीहरूले गाली गर्छ, तपाईँलाई चित्त बुझ्छ? तपाईँको बाबुबाजेलाई कसैले गाली गर्छ, तपाईँ चुप लगाएर बस्नुहुन्छ?
होइन, त्यो त सबैलाई थाहा छ नि। यस्तो अब त्यो भनिरहनु पर्छ त नि, थाहा छ त।
त्यो साउन्ड चेन्ज गरेर जस्तो लाग्छ हौ त्यो
अब सिन्धु घाटीबाट हिन्दू सभ्यता सुरु भयो भने थाहा छ त नि,
साउन्ड चेन्ज।
होइन?
विदेशी भन्नुपर्छ त नि, पक्कै
त्यही भएर ब्राह्मण क्षेत्री जति पनि छन्
पक्कै त भनिहाल्नु मिल्दैन नि त।
वेदले यस्तो पनि भन्छ नि त, कस्तो भन्छ भने तस्मा दैश साख्यतमा नास्तिक नाभिमुखे भनेर पनि त भन्छ होइन। त्यो अब त्यो भन्नुको मतलब चाहिँ तपाईँको जस्तै अब वेद विरोधीहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले पनि अब भनौँ वेद विरोधीहरूलाई नष्ट पनि गर्नुपर्छ भन्ने खालको त्यहाँ कुरा पनि छ कि तपाईँको चाहिँ। तर त्यो अब उहाँहरूको होला होइन, हिन्दूहरूको, अब हामीले तपाईँको चाहिँ उनीहरूतिर पनि एग्रेसिभ हुनु हुँदैन। अब हामीले चाहिँ हाम्रो जुन चाहिँ यहाँका जुन चाहिँ होइन जुन परम्पराहरूलाई तपाईँको चाहिँ मान सम्मान गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
नेपालमा हिन्दू धर्म भित्रिएको 700 वर्ष भयो।
700 वर्षभन्दा अगाडि केही अस्तित्वै थिएन। अनि त्यसपछि जाति विभेदहरू हुन थाल्यो, अनि हामी दाजुभाइहरूलाई विभाजित गरायो।
मेरी आमा सुन्नुहोस्, मेरी आमा 70 वर्ष हुनुभयो। 70 वर्ष हुँदा नि म मेरी आमाको हातको भात खाना खानु मन लाग्छ क्या धेरै चाहिँ।
अनि आकाश
तर तपाईँ त हाम्रो गुरु, तपाईँ त घरमा धेरै बस्नुहुन्न, बाहिर धेरै बस्नुहुन्छ, तपाईँ त बाहिरको खाना धेरै खानुहुन्छ होला।
यो भुजेल धामी हो र म
मेरो बुवा
एउटा कुरा सोध्नु मन लाग्यो सबैलाई, यहाँ बस्ने मान्छेलाई।
धामी जस्तो लाग्दैन। पहिले धामी थियो त।
सुदूरपश्चिमको मान्छेहरूलाई चाहिँ एकजना गायिका, त्यो नाम के हो, त्यो गोबरको गोबर दलेको जस्तै मुख, त्यो हाम्रो पूजा गर्दा मस्टर लाउने खप्पर जस्तो मुखले सुदूरपश्चिमको मान्छेलाई यति गाली गरेको छ। यो विषयमा के भन्नुहुन्छ हजुरहरूले, भन्नु त? एउटा त्यहाँको मान्छेले त्यो
कसको कुरा गरे,
अब लखटी हो बहिनी।
अमेरिकामा मार्यो भनेर चाहिँ सुदूरपश्चिमको समग्र मान्छेहरूलाई त्यहाँको मान्छे यस्ता हुन्छन् उस्ता हुन्छन्, यो यहाँ हो त्यहाँ
कसले भन्नु, कहाँको कुरो गर्नुभएको
होइन, त्यो एकजना झापालीले भनेको छ, एकजना झापाली छोरीले।
झापाले त्यो झापाको काठमाडौँमा रुम पनि नपाउने, अमेरिकामा रुम पनि नपाउने झापाले फटाहरूले गाली गरिरहेछ।
होइन, त्यस्तो भन्नु हुँदैन सन्ध्या, त्यस्तो भन्नु हुँदैन सन्ध्या,
हो र? मैले देखेन त्यो भिडियो।
मैले भनेको यही फेसबुकमा देखेर कमेन्ट गरेर गाली गरिरहेको।
ए झापाली नभनिदिनु है फेरि राजनीति सरलाई तनाव होला।
त्यस्तो भन्नु हुँदैन। म त म नि झापाकै हो होइन, मेरो त घर झापा त होइन, इलाम हो होइन, तर तैपनि त्यस्तो भन्नु हुँदैन।
अनि एउटाले मार्यो भनेर, त्यो एउटा बाहुनले मार्यो भनेर, बाहुनले बाहुनीलाई मार्यो भनेर समग्र सुदूरपश्चिमको मान्छेलाई गाली गर्ने त्यसको औकात हो त?
तेरिका हो त्यो। यहाँ सुन्नु, त्यो अमेरिका घटना भनेको त्यसको श्रीमान भनेको नेपाली होइन, इन्डियन हो। कसले नेपाली भन्नु फेरि नचाहिँदा,
हो र।
इन्डियन हो
इन्डियन हो। अनि अर्को मुना पाण्डेलाई जुन गोली प्रहार गरेर 3 गोली हान्ने भनेको चाहिँ इन्डियन होइन, साई हो।
त्यो पनि इन्डियन हो,
यहाँ उता सुदूरपश्चिमाञ्चलतिरको ठकुरी साई हो,
सिंह लेखेको छ त नि।
साई हो ठकुरीहरू यताको, ए नेपाली हो नि। त्यो गोली प्रहार गर्ने चाहिँ नेपाली हो, अर्को श्रीमतीलाई त्यो बेपत्ता बनाउने चाहिँ इन्डियन हो।
अच्छा अच्छा अच्छा,
अनि
बाट
तपाईँहरूले त्यो श्रीमानले बुढी मार्यो भनेर भन्ने, श्रीमानले बुढी मार्यो भनेको छ। अनि तपाईँहरूले देखाएको छ त बुढी मारेको? न बुढी कतै गएको छ कि रगत देखा भनेको छ, न कहिलेकाहीँ बुढाबुढी टाकाटुका हान्ना हान्नु गरेर रगत झरेर चाहिँ बुढी कतैतिर चाहिँ डुब्छ पनि हुनसक्छ नि।
कहाँ लासको टुक्रै टुक्रा फ्रिजमा राखिदिएको छ। के भन्नुभयो भने हातको टुक्रा टुक्रा छ्याक छ्याक छ्याक, हात खुट्टा टाउको टुक्रा टुक्रा पारेर देख्नु भएन, फेरि जोडेर स्ट्राइक गर्दैछ।
त्यो त मैले देखेन।
हुनुहुन्छ कहाँ पुग्यो नि, कहाँ पुग्यो नि?
त्यो मान्छे त फटाइ रहेछ नि, त्यो मान्छे त एकदम चाहिँ पापी रहेछ नि त। त्यो त यहाँ भैँसी काटेर मासु भाग लाउनु खोजे जस्तो भएछ गाउँमा।
त्यो त लास्टै छ नि,
त्यो बहुत त्यो मान्छे अलगै
खोइ त्यो घटना कहाँ पुग्यो साथी? म त हेरेको छैन त्यो घटना, कहाँ पुग्यो?
जेल जान्छ त्यो मान्छे आजीवन।
भेटायो श्रीमती भेटायो?
कहाँ भेटाउनु,
ए छैन भेटायो,
टुक्रा टुक्रा लास भेट्यो, टुक्रा टुक्रा टुक्रा
है, त्यसलाई पनि गोली हानिहाल्नु पर्ने हो कि त्यसलाई, त्यो काट्न मार्नेलाई
ए लासै भेट्यो?
लास होइन, मासुहरू, हात खुट्टा।
पनि, मार्नेलाई मार्नै पर्छ कि।
अब उयो भेटेको छैन तपाईँको के अरे यो खुट्टा
होइन हौ एसकेवाई सर, होइन होला हौ, त्यो छैन तलबाट। खोइ मलाई पनि थाहा छैन यो कुरो चाहिँ।
र कस्तो फ्ल्यास भइसक्यो
के रे होइन, मार्यो त मार्यो त मार्यो, त्यो मार्नुमा पूर्वले पनि मार्छ, पश्चिमले पनि मार्छ। अहिले हरेक ठाउँमा घटनाहरू घटेको छ, तर त्यही पश्चिमको मान्छेलाई किटान गरेर त्यो गाली गर्नु उचित होइन नि त। हो, त्यहाँको मान्छे अशिक्षित होला, हरेक
तर सन्ध्याजी
त्यो झापाली
कुरादेखि पछाडि होला हजुर।
यो के भने नि, यस्तो हो यो कुरा, अलिकति होइन, अलिकति अन्धभक्तहरू अलिकति पश्चिममा छ, त्यही भएर।
आर्मीलाई चाहिँ नि, झापाली आर्मीले 9 बजीतिर खोलेको हो।
किन भन्दाखेरि एउटा मन्दिरमा लगेर भान्जालाई च्वाट्टै छिनाएर होइन, त्यो भान्जाको खुन चाहिँ मन्दिरमा लाउने पनि त्यहाँ छन् क्या पश्चिमतिर।
त्यो म मान्छु बाजे,
धेरै अन्धभक्त भएर त्यो
होइन।
त्यो मैले मान्छु।
चाहिँ।
हाम्रो मधेसतिर पनि त्यस्तै छ।
अन्धविश्वास छ, अशिक्षित छ, धेरै चेतनादेखि पछाडि छ, हरेक राजनीतिक क्षेत्रबाट पछाडि, हरेक ठाउँबाट पछाडिएको ठाउँ हो, मान्छु। त्यो मान्छे मार्ने पनि पुरानै कल्चर हो, त्यसलाई हामीले अभोइड गर्नुपर्छ।
म्याम, म्याम हो,
तर पनि त्यसरी त्यहाँ गाली गरेर यो त्यो भनेर समग्रलाई जोडेर कराउने होइन।
हेलो म्याम,
हो, अशिक्षित छ, त्यहाँ अझै शिक्षा पुगेको छैन मान्छे।
म्याम नमस्कार।
हजुर नमस्ते दाजु।
हेलो म्याम, हजुरको घर उतै हो?
हजुर, मेरो घर म्याग्दी हो।
यसो भएको छ त्यो केस।
कति आफ्नो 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 जिल्लालाई यस्तो, आफ्नो ठाउँ गाउँलाई त्यस्तो भन्दा कति चित्त दुख्छ। हामीलाई के भन्छन् मान्छेले थाहा छ? सिन्धुपाल्चोकको केटी बेच्ने गाउँको मान्छे सिन्धुपाल्चोकले जति सबै केटी बेच्ने हो भन्छ, झापालीलाई फटा भन्छन्। आफ्नो जिल्लालाई भन्दाखेरि कति चित्त दुख्छ भने हामी एउटै नेपालभित्र बसेको कसलाई गाली गर्दै आफ्नै नेपाल मारे त चोर त एउटाको चोर हुन्छ त, सबै चोर हुँदैन नि। कति चित्त दुख्छ भने यस्तो कुरामा त हो। मलाई पनि आफ्नो जिल्लालाई गाली गर्दा होइन, अरूको जिल्लालाई अर्काले त्यस्तो गर्दा चाहिँ मलाई।
ल ल हाम्रो प्रकाश भुजेल सरले सन्दर्भ निकाल्नु भयो, तपाईँलाई यो कुरा थाहा भएन छ। म यसको सन्दर्भ थोरै भनिदिन्छु है त, यो किन केटी बेच्ने भनेको भनेर।
हाम्रो देश नेपाल चाहिँ एक्चुअली के भएको थियो भन्दाखेरि ब्रिटिसहरूले कोलोनाइज गरे भएको थियो है। ब्रिटिसहरूले हाम्रो देशले कब्जा गर्ने भयो, कब्जा गर्ने भएको थियो। त्यो कब्जा गर्दाखेरि चाहिँ राजसत्ताले शासकहरूले के गरे भन्दाखेरि होइन कब्जा नगर्नु बरु तपाईँहरूलाई केही चाहिन्छ हामी दिन सक्छौँ भन्दाखेरि होइन गोर्खा भर्तीको नाममा होइन यहाँको मगर गुरुङहरूलाई, तामाङहरूलाई, तपाईँको राई लिम्बूहरूलाई गोर्खा भर्तीको नाममा विदेश पठाए। त्यो के हो भन्दाखेरि ब्रिटिससँग सन्धि गरेको थियो होइन। अनि त्यसै लगायत के गरे भन्दाखेरि ब्रिटिसहरू त होइन अङ्ग्रेजहरू त ब्रिटिसहरू त यहाँ बस्थे, इन्डियामा बस्थे त्यतिखेर इन्डियालाई होइन त्यतिखेर कब्जा गरेको थियो। अनि त्यतिखेर भनेको उपहारको रूपमा होइन त्यति गोर्खाली मात्रै होइन उपहारको रूपमा यहाँको सिन्धुपाल्चोकको केटीहरू पनि उपहारको रूपमा तपाईँहरूलाई पठाइन्छौँ भनेर रूपमा नेपालको शासकहरूले सन्धि गर्यो मौखिक रूपमा है ब्रिटिसहरूसँग। त्यसो भइसकेपछि सिन्धुपाल्चोकको राम्री राम्री केटीहरू, तामाङी केटीहरू चाहिँ तपाईँको इन्डियाको अङ्ग्रेजहरूलाई पठाइदिएका हुन्। त्यो मुख्य गल्ती कसको हो भन्दाखेरि सिधै भन्नुपर्दाखेरि शासकको हुन्। त्यो भएर तपाईँले यसमा चिन्ता गर्नु पर्दैन। यो पहिला यो शासक भनेको अब यी राजा रजौटा छ नि यहाँ, यी ज्ञानीको सन्तान क्या, ज्ञानीको सन्तान, अनि दौराका हाम्रै ब्राह्मण, ज्ञानीको सन्तान र हाम्रै ब्राह्मण हुन् क्या खासमा यो दोषी भने चाहिँ। त्यतिखेर अङ्ग्रेजसँग मौखिक सन्धि गरेर पठाएको थियो त्यतिखेर त्यहाँको सिन्धुपाल्चोकको बिचरा गरिब दुखी चेलीहरूलाई।
होइन
वास्तवमा हो।
अर्को इतिहास नै पढ्नुपर्छ राजनीति बाजे।
त्यही भएर त अनि तपाईँको यो त्यो सिन्धुपाल्चोकको तामाङहरूले यो कुरो बुझेर त अनि बाहुनले जतिखेर गाली गर्छ त तिनीहरूले। यो सबै कुरो मैले भनिदिएको।
राजनीति बाजे, अर्को इतिहास नि, अर्को इतिहास नि पढ्नुपर्छ हो। सिन्धुपाल्चोक पनि बेच्यो, अर्को सत्य इतिहास सुदूरपश्चिमको कर्णालीको जो अहिले खस भनेर चिनिन्छ, खसका दिदीबहिनीहरूलाई नै लाहोरमा लगेर बेचेको चाहिँ यो इतिहास किन पढिँदैन, किन ल्याइँदैन?
बेच्न त को कसले बेच्यो बेच्यो पहिला थाहा छ नि मलाई, को कसलाई बेच्यो भन्ने सबै कुरो थाहा छ नि।
सबैभन्दा धेरै कहाँबाट बेचेको त्यो छ। अनि
अब भनेर भयो त अब पहिला कुरो हो, उहाँले सन्दर्भ फ्याट्ट भनिदिइहाल्नु भयो, त्यही भएर भनिदिएको मैले।
गोर्खा भर्तीमा अनि राजनीतिमा चाहिँ गोर्खा भर्तीमा जो भन्नुभयो हजुरले राई गुरुङ के चाहिँ के के भन्नुभयो, सबैभन्दा पहिला गोर्खा भर्ती ब्रिटिस भएको थियो कि इस्ट इन्डिया भएको थियो? ल भन्नु त पहिला, यसको जवाब दिनु त मलाई।
के भन्नुभयो? गोर्खा भर्ती
पहिला गोर्खा भर्तीमा ब्रिटिससँग भएको थियो कि इस्ट इन्डियासँग भएको थियो गोर्खा पल्टन?
पल्टन इस्ट इन्डियासँग र ब्रिटिससँग भनेको गोर्खा भर्ती भनेको इस्ट इन्डियासँग भनेको म यो थाहा भएन, दुइटैसँग गएको हो होइन, इन्डियासँग गएको हो, उता
होइन, ब्रिटिससँग भएको थियो अरे, सुन्नुहोस् है,
यहाँ सुन्नु, सबैभन्दा पहिला होइन होइन, सबैभन्दा पहिला
ब्रिटिससँग गएको, यता इस्ट इन्डियासँग गएको हो होइन। कोसँग गयो सुरुमा चाहिँ? दुइटैसँग गएको।
इस्ट इन्डिया त पछिबाट आएको हो नि त
भनेको सबैभन्दा पहिला इस्ट होइन होइन, सबैभन्दा पहिला भनेको इस्ट इन्डियासँग गोर्खा भर्ती भएको, इस्ट इन्डियासँग ब्रिटिसर छुटेर जाँदा मात्रै ब्रिटिसरमा गएको। सबैभन्दा पहिला गोर्खा पल्टन भनेको गुरुङ मगर
अनि यो त नेपाल कब्जा गर्ने त यही इन्डियाकै सामन्तीहरू हो नि त पहिला त।
नै नै, मैले भन्न खोजेको सबैभन्दा पहिलो गोर्खा भर्ती भनेको गुरुङ र मगरको हो, होइन?
ल छोडिदिनु त्यो गोर्खा भर्तीको कुरा नगर्नु, यहाँ गोर्खाली कोही पनि छैन।
गुरुङ मगर म भनिदिन्छु है, त्यो म
यहाँ तपाईँ गोर्खाली हो र कुरा गर्नुहुन्छ, छोडिदिनु,
मेरो दाइ गोर्खाली हो नि त, मेरो दाइ गोर्खा भर्तीको हो नि त।
कुरा नगर्नु के गोर्खालीको अब छोडिदिनु। त्यो अघि एउटा सन्दर्भ थियो, त्यो मैले फ्याट्टा भन्दै सक्यो। अब त्यो गोर्खाभित्र यहाँ गरेको थिएन, अहिले यहाँ फेरि 1814को 1816को यहाँ सन्धि सम्झौता के हो सबै आउन थाल्छ यहाँ, त्यो कुरा नगर्नु अहिले।
1815को।
अहिले तर लाउरेहरू उठेर आउनु थाल्छ के अरे भन्दै।
त्यही हो। सन्ध्या म्यामको कुरामा चाहिँ म के भन्न चाहन्छु भने नआत्तिनु होला तपाईँ होइन,
धर्ममा किराँत।
न यो पनि त हामीले बुझ्नुपर्छ नि, को को फर्स्टमा गएको थियो, को कोलाई भर्ती लिएको थियो, कति सालमा ब्रिटिस के अरे इस्ट इन्डिया र ब्रिटिस छुटेर गएको थियो र कति कतिबाट कसरी लगेको थियो, कुन कुन पल्टना लगेको थियो,
तिनले चाहिँ गाली गरिहाले।